लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अगस्त 14 तारिक र नेपाली महिनाको चाहिँ साउन 29 गते अनि तिब्बती महिनाको चाहिँ छे मी अर्थात् 2 गते पर्न गएको रहेछ। र अब यस दिनको योगफलहरू के कस्तो छ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ। साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू चाहिँ असफल भएर जानेछ। र अब यस योग पारेर हजुरहरूले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गरिहाल्नु भएको छ भने पनि त्यस कार्यलाई चाहिँ सफल तुल्याउन अति नै कष्टकर भएर जानेछ। र भन्दै अब र यस योगको फल चाहिँ राम्रो छैन रहेछ। अनि अब अर्को चाहिँ यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगो चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ। अब छोङ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ छोङ नमगो परेको बेलामा चाहिँ हामीले व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब विशेष गरी चाहिँ अब नयाँ पसलहरू है, दोकानहरू थाप्ने अनि बिजनेस सम्बन्धित फर्स्ट नयाँ सुरुवातहरू गर्ने चाहिँ एकदमै गर्न हुँदैन है। र भन्दै अब यस छोङ नमगो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे ङी 2 गते हो। त्यसै गरी 2 गते, 12 गते र 22 गते यी तीनवटामा चाहिँ छोङ नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू आफ्नो लोहरूको आफ्नो बारहरूमा पर्ने गर्दछ। र अब ल्हासा परेको बेलामा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। सोक्सा पारेर हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको दिनमा चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ गर्न सुरु गर्न थाल्न हुँदैन। र भन्दै अब यी ल्हासा, सोक्सा, सेसाहरू कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो शुक्रबार चाहिँ भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, लुक्लो, टेलो अनि झ्यालोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, डिलो अनि तलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, तग्लो अनि येलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पौनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ रोग कष्टहरू ज्यादा हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा हजुरहरूले कपालहरू नकाट्नुहोस् होला, काट्ने दिन राम्रो छैन भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, साँझमा 4 बजेको राम्रो रहेछ, रात्रिमा 10 बजेको राम्रो छ अनि बिहान पाका 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योगफल चाहिँ यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ शनिबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अगस्त 15 तारिक र नेपाली महिनाको चाहिँ साउन 30 गते अनि तिब्बती महिनाको चाहिँ चे सुम 3 गते पर्न गएको रहेछ। अब यो अगस्त 15 तारिक है, 15 अगस्त भारत स्वतन्त्र दिवसको हजुरहरू सबैजनालाई एकदम शुभकामना टक्राउँदै है, अब यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ। र साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ असफल भएर जानेछ र यसै योग पारेर हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गरिहाल्नु भएको छ भने त्यस कार्यलाई सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ। र भन्दै अब यस योग पनि राम्रो योग छैन। अनि साथै हामीले अर्को चाहिँ यस दिनको फेरि नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको पनि नमगो चाहिँ के पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको नमगो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अनि अब यो भू नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नमगो परेको बेलामा चाहिँ हामीले नानीहरूको न्वारनहरू गर्न हुँदैन, छेवरहरू गर्न हुँदैन, अनि भर्खर जन्मेको नानीहरूलाई टाढोहरू बाटोहरू लानु हुँदैन, अनि लुगाफाटाहरू दिने कार्यहरू पनि गर्न हुँदैन। अब यो विशेष गरी चाहिँ अब यो भूनमगो परेको बेलामा चाहिँ हामीले नानीहरू जन्माउने है, यस दिनमा जन्माउने, डेलिभरहरू गर्ने है, सिजरहरू गरेर डेलिभरहरू गर्ने, जन्माउने, त्यस्ता नर्मली जन्माउनेहरू है, यस दिनमा चाहिँ अब जति सक्दो चाहिँ नानीहरू त्यस्तो जन्माउने कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यस भूनमको पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे सुम 3 गते हो। त्यसै गरी 3 गते, 13 गते र 23 गते तिब्बती महिनाको यी तीनवटामा चाहिँ भूनमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब यो ल्हासा भनेर देउबार अनि सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू आफ्नो लोहरूको आफ्नो बारमा पर्ने गर्दछ। र अब यो ल्हासा परेको बेलामा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। सोक्सा पारेर हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको दिनमा चाहिँ हामीले कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ गर्न अथवा थाल्न हुँदैन। र भन्दै अब यो ल्हासा सोक्सा सेसाहरू यस दिनमा कुन कुन लोको परेको रहेछ त भन्दाखेरि अब यो शनिबारको दिन चाहिँ लङ्लो गोरु वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताग्लो अनि युलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको छ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ नै पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा हजुरहरू यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ धनहरू लाभ हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको पनि कुनै पनि कार्यहरू गर्नका निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो छ, अनि दिनमा 1 बजेको राम्रो रहेछ, रात्रिमा 8 बजेको राम्रो छ, अनि बिहान पाखा 3 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियो लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला।
ताकि अन्य सबैजनाले यस विषयमा घरै बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे,